शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए हाम्रो पहिचान अनि हाम्रो व्यवहारले झल्काउने गर्छ हाम्रो पहिचानलाई। ओएसनेपालको यो सोमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। This is me Trishna र आज म कुराकानी सेयर गर्दैछु यहाँहरूलाई आत्मविश्वासकै बारेमा। वेल, आत्मविश्वास एउटा यस्तो शक्ति हो जसले कुनै पनि व्यक्तिलाई एकैछिनमा आकर्षित देखाइदिन्छ। वेल, एउटा व्यक्तिलाई हामी कसरी अट्र्याक्टिभ छ त्यो व्यक्ति भनेर पहिचान गर्छौँ त? वेल, नर्मली मान्छेहरूलाई उसको अपेरेन्सले जज गर्ने गरिन्छ, उसको अपेरेन्सले चाहिँ यो मान्छे चाहिँ एट्र्याक्टिभ छ भन्ने गरिन्छ, उसले लगाउने पहिरनले, उसले गर्ने मेकअपले ऊ कस्तो देखिन्छ, यो त भयो अपेरेन्सको कुरा। वेल, एउटा अनुसन्धानद्वारा चाहिँ पत्ता लगाइएको छ कि 20% चाहिँ मोर पिपुलले यहाँहरूलाई यहाँहरूको बोलीको कारणले, यहाँको बोलाइको कारणले चाहिँ यहाँहरू अट्र्याक्टिभ देखिनुहुन्छ भनेर चाहिँ एउटा अनुसन्धानले चाहिँ बताइएको छ। अफकोर्स हामी कसरी बोल्छौँ अनि हामी कसरी कुराहरू प्रेजेन्ट गर्छौँ, हामी कुराहरू कसरी एक्सप्रेस गर्छौँ, यो कुरा पनि एकदम धेरै इम्पोर्टेन्ट हुन्छ एउटा व्यक्ति एट्र्याक्टिभ देखिनको लागि, एउटा व्यक्ति कन्फिडेन्ट देखिनको लागि। यो सबै कुराहरू एकदम धेरै महत्त्वपूर्ण हुन्छ। यहाँहरू कसरी बाहिर दुनियाँमा कसरी ट्याकल गर्नुहुन्छ, वर्ड्सहरू कसरी खेलाउनुहुन्छ, वर्ड्सहरूलाई कसरी एसेम्बल गर्नुहुन्छ अनि कतिको आत्मविश्वासी हुनुहुन्छ, कतिको आत्मविश्वासी ढङ्गले चाहिँ यहाँले आफ्नो कुरा प्रस्तुत गर्नुहुन्छ, यो एकदम धेरै महत्त्वपूर्ण हुन्छ। नर्मली बाहिर के हुन्छ भने कुनै कुरा साँचो कुरा हुँदाहुँदै पनि कतिपय कन्टेस्टमा चाहिँ बोल्न नसक्नको कारणले वा राम्रोसँगले त्यो कुराहरूलाई एसेम्बल गर्न नसक्नको कारणले चाहिँ त्यो कुराहरू कहिलेकाहीँ सत्य नदेखिन सक्छ र कहिलेकाहीँ चाहिँ एकदम धेरै आत्मविश्वास भएको मान्छेले चाहिँ नभएको कुरा गर्दाखेरि पनि हो कि क्या हो जस्तो पनि लाग्न सक्छ। सो यो भयो नर्मल प्रोसेसको कुरा। र आत्मविश्वास एउटा मात्र यस्तो इनर प्रिसियस क्वालिटी हो जुन यहाँहरूसँगबाट कसैले पनि छिन्न सक्दैन। यहाँले भन्नुहुन्छ होला अरू पनि त क्वालिटिज हुन्छ भनेर, बट वेट अ सेकेन्ड, यहाँहरू कुनै कुरामा दक्ष हुनुहुन्छ, यहाँहरू एकदम क्षमतावान हुनुहुन्छ, तर यहाँहरूले त्यो कुरा प्रेजेन्ट गर्दा चाहिँ एकदम आत्मविश्वासका साथमा प्रेजेन्ट गर्न सक्नुहुन्न भने यहाँहरू दक्ष भएको, यहाँहरू क्षमतावान भएको त्यसको केही पनि इम्प्याक्ट हुँदैन। यानि कि जति इम्प्याक्ट हुनुपर्ने हो यहाँहरूको प्रोजेक्ट अर यहाँहरूको काम त्यति धेरै इम्प्याक्ट दिँदैन। सो यहाँहरू आत्मविश्वासी हुन एकदम जरुरी हुन्छ। कुनै पनि कुराहरू कम्प्लिट गर्दाखेरि यो एकदम धेरै इम्पोर्टेन्ट कुरा रहेको छ। र आत्मविश्वासी हुने कन्टेस्टको यो एउटा पहिलो पोइन्ट रहेको छ। हुन त यही विषयमा अगाडि पनि एउटा भिडियो बनिसकेको छ, त्यो एकदम बेसिक कुरा थियो। सो फर्स्ट पोइन्ट रहेको छ, यहाँहरूले कुन विषयमा बोल्न लागिराख्नु भएको छ त्यो विषयमा यहाँहरूलाई भरपुर नलेज हुन जरुरी हुन्छ। कुनै कुराहरू यहाँले एक्सप्लेन गर्दै हुनुहुन्छ, कुनै कुराको बारेमा यहाँले बोल्दै हुनुहुन्छ भने you need to know about the basic thing of that subject. त्यो सब्जेक्टको बारेमा यहाँलाई थाहा हुन पर्यो, त्यसको बारेमा यहाँले स्टडी गर्न पर्यो। वेल, रिसर्च एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। यहाँहरू कुनै पनि कुरा प्रेजेन्ट गर्न लागिराख्नु भएको छ अथवा बाहिर गएर निस्केर बोल्न लागिराख्नु भएको छ भने एकदम धेरै रिसर्च एकदम धेरै जरुरी हुन्छ। वेल, त्यो बेलामा जति धेरै फोकस यहाँहरू आफ्नो सब्जेक्टमा रहनुहुन्छ, यहाँहरूको अगाडि जतिजना व्यक्ति भए पनि त्यो टाइममा चाहिँ यहाँहरूले जुन नलेजलाई चाहिँ एसेम्बल गरेर चाहिँ वर्ड्समा निकालिराख्नु भएको कन्टेस्ट हुन्छ, जुन सिचुएसन हुन्छ, त्यो बेलामा चाहिँ डर भनेको त्यति धेरै डर पनि हुँदैन, किनकि यहाँले एकदम नलेजमा चाहिँ आफ्नो सब्जेक्टमा चाहिँ ध्यान दिइराख्नु भएको हुन्छ। सो बाहिरको मान्छेले यहाँहरूलाई कसरी लिइरहेछ, कति धेरैजना मान्छे छ, त्यो कुराले खासै इफेक्ट पर्दैन त्यो सिचुएसनमा। And of course if you want to be a good speaker you should be a good listener. यो कुरा त मैले अगाडि पनि गरेको थिएँ। यहाँहरू जति धेरै सुन्न सक्नुहुन्छ, जति धेरै एकदम कुराहरू अब्जर्भ गर्न सक्नुहुन्छ, त्यति धेरै बोल्ने क्षमता पनि बढ्छ। नर्मली बोल्ने मान्छेहरू ऊ त धेरै मजाले बोल्छ भनिन्छ, उसलाई एकदम धेरै मजाले बोल्न आउँछ भनिन्छ, तर त्यसको पछाडि चाहिँ के के कुराहरू हुन्छन् त्यति धेरै याद गरिँदैन। So every speaker is a good listener. जो कोही पनि एकदम जेन्युन स्पिकर हुनुहुन्छ, एकदम राम्रो बोल्ने व्यक्ति हुनुहुन्छ भने पक्कै पनि त्यो गुड स्पिकर हुनुको रहस्यको पछाडि चाहिँ गुड लिसनर, एउटा एकदम धेरै जेनरस गुड लिसनर हुन्छ त्यो गुड स्पिकरको पछाडि चाहिँ। So if you want to be a good speaker, you should be a good listener. And of course, joining group and conversation matters a lot. यदि यहाँहरू बोल्नको लागि आफूभित्र रहेको त्यो डरलाई भगाउन चाहनुहुन्छ, आत्मविश्वासी हुन चाहनुहुन्छ भने ग्रुपमा बोल्नको लागि कहिले पनि नहिचकिचाउनुहोस्। वेल, धेरैजना मान्छेको अलिकति डराउने बानी हुन्छ, ग्रुपमा केही भनिरहेछ भने मैले बोलेको कसले रङ पो होला कि, अथवा म बोल्दिनँ अरू मैले बोल्दा कस्तो देखिएला, यो खालको चाहिँ डिलेमाज हुन्छ, यो खालको चाहिँ समस्याहरू आफै आफै दिमागमा सोचिरहेको हुन्छौँ हामी। So if you want to like break that ice भनौँ न होइन, यहाँहरू चाहिँ मुभ अहेड हुन चाहनुहुन्छ, यो जर्नीमा अगाडि बढ्न चाहनुहुन्छ, आफ्नो आत्मविश्वास बढाउन चाहनुहुन्छ भने चाहिँ ग्रुप एटेन्ड गर्नुहोस्, कन्भर्सेसन एटेन्ड गर्नुहोस्, पार्टिज एटेन्ड गर्नुहोस्, धेरैजना व्यक्ति भएको ठाउँमा जानुहोस्, आफूलाई प्रेजेन्ट गर्नुहोस्, आफूलाई इन्ट्रोड्युस गर्नुहोस् होइन, यहाँहरूको त्यो वर्ड पनि इन्हान्स गर्नुहोस्, सो that कन्भर्सेसनहरू पनि एकदम धेरै जरुरी हुन्छ। तर त्यो कन्भर्सेसनमा पनि डिसिप्लिन अफ टकिङ भन्ने एउटा छुट्टै टपिक हुन्छ, यो छुट्टै टपिकमा म अर्को भिडियोजमा मेबी आउँछु होइन। डिसिप्लिन अफ टकिङको कुराहरू चाहिँ याद गरेर मात्रै यहाँले बोल्नको लागि चाहिँ स्टेप अगाडि गर्नुभयो, ग्रुपमा गएर आफूलाई एक्सप्लेन गर्नुभयो भने चाहिँ अझ धेरै यहाँलाई सहयोग पुग्छ। And the next point is don't compare yourself to others. हामी जहिले पनि आफूलाई अरूसँग कम्पेयर गरिरहेको हुन्छौँ र विभिन्न सिचुएसन आउँछ लाइफमा होइन, त्यो टाइममा चाहिँ we connect to the people अनि उनीहरूको गुड भाइब लिनुभन्दा पनि हामी चाहिँ कम्पेयर गरिरहेको हुन्छौँ आफूले उनीहरूको क्यापासिटीसँग, र जहिले पनि हामी आफै आफै ब्याड फिल गर्ने होइन, आफै आफै नराम्रो लाग्ने त्यो खालको कन्टेस्ट पनि हुन्छ धेरैजनामा। We compare things, we shouldn't do that होइन। हाम्रो आफ्नो क्यापासिटी हुन्छ अनि अगाडिको व्यक्तिको आफ्नो क्यापासिटी हुन्छ। We all are different, हामी सबैजना डिफ्रेन्ट छौँ, तर हामीसँग भएको स्किल्स हामी आफै पलिस गर्न सक्छौँ। यो आत्मविश्वास हुने भनेको कुनै एउटा टनिक होइन, होइन, वान नाइट मिराकल होइन, अल अफ अ सडन भइहाल्ने पनि होइन, यो एउटा लङ प्रोसेस हो। जसरी एउटा फुल चाहिँ रोपिसकेपछि कोपिला हुँदै फक्रिँदै अनि पछि ठुलो हुन, एकदम राम्रो फुल हुनको लागि चाहिँ, एट्र्याक्टिभ फुल हुनको लागि चाहिँ टाइम लाग्छ, त्यसरी नै एउटा व्यक्तिलाई पनि कन्फिडेन्ट हुनको लागि टाइम लाग्न सक्छ होइन। तर कहिले पनि don't compare yourself with others, अनि म चाहिँ ऊ जतिको राम्रोसँगले बोल्न सक्दिनँ अर म ऊ जतिको क्यापेबल छैन त्यो काममा भनेर आफै आफै डिमोरलाइज हुने काम कहिले पनि गर्नु हुँदैन। That is a very very bad thing. And the next point is the very precious one. I love this one. Get a pen and paper and write down about yourself. यहाँलाई आफ्नो बारेमा राम्रो लाग्ने चिजहरू लेख्नुहोस् जसले यहाँलाई अझ धेरै आफैलाई मोटिभेट गरोस्। म जहिले पनि बिलिभ गर्ने गर्छु सेल्फ मोटिभेसनमा। मोटिभेसन एउटा हदसम्म इन्फ्लुएन्स हुन्छ, यहाँहरूलाई भिडियोज हेर्नुहुन्छ, विभिन्न कुराहरू हेर्नुहुन्छ, that's a nice thing होइन। इभन यो पनि भिडियो एउटा मोटिभेसनकै, तर पनि self motivation matters a lot अनि मेजरै सेल्फ मोटिभेसन हुन्छ, आफैले आफूलाई हेरेर मोटिभेट हुने हो। So get a pen and paper होइन, एउटा बल पेन लिनुहोस् अनि पेपरमा लेख्नुहोस् आफ्नो गुड क्वालिटिज, आफूले कम्प्लिट गरेको, आफूले विन गरेको स्टोरिज होइन, आफैले आफूलाई धन्यवाद दिनुहोस्। त्यो गर्दाखेरि पनि एकदम धेरै अगाडि बढ्नको लागि इजी हुन जान्छ। And the last point is don't try too hard. Yes, हामी कुनै पनि कुराहरू चाहन्छौँ, कुनै पनि कुरामा सफलता प्राप्त गर्न चाहन्छौँ भने हामी जहिले पनि एकदम धेरै कोसिस गरिरहेको हुन्छौँ। कहिलेकाहीँ त्यो कोसिस चाहिने भन्दा बढी हुन्छ। Don't try too hard. Yama Buddha says जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो। र हिम्मत नहार्नु भन्नुको अर्थ के हो? कोसिस गरिराख्नु, अफकोर्स। सो कोसिस गर्न एकदम धेरै जरुरी छ, तर don't try to hard. यदि यहाँहरू डेस्परेट भएर लाग्नुभयो त्यही कुरामा भने चाहिँ you look very bad on that होइन, त्यो एकदम राम्रो कुरा होइन। र कहिले पनि डेस्परेट मान्छे ब्युटिफुल र कन्फिडेन्ट हुँदैन। यहाँहरू कुनै पनि कुराहरू एकदम डेस्परेटली चाहनुहुन्छ भने that is not good for your own self. पहिला आफू एकदम फ्री फिल गर्न पनि जरुरी हुन्छ if you want to be confident होइन। त्यति धेरै डेस्परेसी पनि जरुरी हुँदैन यहाँहरू कन्फिडेन्ट चाहनुहुन्छ भने।
वेल, यस्तै यस्तै खालको अरू कन्टेन्ट पनि फर्दर डेजमा म यहाँहरूको लागि लिएर आउने नै छु, होइन? यहाँहरूलाई कस्तो लाग्दैछ भिडियोज, यहाँले कमेन्ट सेक्सनमा मेन्सन गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ र आउँदो दिनमा I will share many many things to you. Thank you so much OS Nepal हेरिदिनु भएकोमा। Thank you, have a good time.